So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात है। दामी मौसमबाट भइरहेको छ, चारैतिर हेर्नु न यस्तो कुहिरो लागिरहेछ क्या। अनि सो गाइजहरू, च्यानलमा नयाँ भने सबैजना लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु। मेरो च्यानल चाहिँ मोरिसस बारे डेली इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। सधैँ चाहिँ आज पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु गाइजहरू हो। सबैजनाले माया सपोर्ट गरिदिनु होला है। धेरैजना कमेन्टहरू गर्नुहुन्छ, वाट्सएपतिर मेसेजहरू गर्नुहुन्छ गाइजहरू है। कतिजनाको रिप्लाई आएको छैन वाट्सएपमा मेसेजमा, त्यसको लागि I'm so sorry भन्न चाहन्छु। किनकि होइन अब तपाईँहरूले म बिजी भएको टाइममा मेसेजहरू गर्नुहुन्छ गाइजहरू, अनि सो त्यही भएर मैले रिप्लाई गर्न सक्दिनँ। म खाली हुने भनेको राति मात्र हो गाइजहरू है, अनि बिहान एकछिन मात्र खाली हुन्छु, नत्र भने अरू टाइम दिउँसो त ड्युटीमा हुन्छ, म फोन लाँदै लाँदिनँ गाइजहरू। अनि ड्युटीबाट आएपछि मेरो खाना पकाउने पालीमा चाहिँ म बिजी हुन्छु, नत्र भने त्यही हो गाइजहरू है, खाली नै हुन्छ, त्यति बेला मेसेज गर्न सक्नुहुन्छ है गाइजहरू। अनि सो धेरैजनाले कमेन्टहरू गरिराख्नु भएको थियो, अस्ति पनि मलाई मेसेजमा सोधिराख्नु भएको थियो, अस्तितिर पनि कमेन्टमा आइरहेको थियो गाइजहरू, यो गल्फ कन्ट्रीभन्दा मोरिसस राम्रो कि गल्फ कन्ट्री राम्रो भनेर सोध्नु भएको थियो है। अब हुनु विकसितमा त अब यो मोरिससभन्दा धेरै त गल्फ कन्ट्री नै विकसित जस्तो लाग्छ है। किनकि अब यस्तो हुन्छ नि, अब यस्तो बिल्डिङ कन्स्ट्रक्सन बिल्डिङदेखि लिएर होइन, यस्तो बाटोघाटोदेखि लिएर यो पनि विकसित त विकसितै छ, डेभलपमेन्ट नै हो यो पनि गाइजहरू, डेभलप कन्ट्री नै हो। तर गल्फ कन्ट्रीभन्दा त्यति साह्रो डेभलप चाहिँ छैन है। किनकि अब होइन, अब हुनु त हामी अलिकति यो सिटी त सहरै हो, तर पनि है अब गल्फ कन्ट्रीमा चाहिँ यस्तो नजारा देख्न पाइँदैन, तपाईँलाई राम्रोसँग थाहा होला गाइजहरू है। यस्तो नजारा देख्न पाइँदैन, तपाईँले यहाँ जुनसुकै ठाउँमा गए पनि होइन यस्तो नजारा देख्न सक्नुहुन्छ क्या गाइजहरू है। यहाँनिर चाहिँ यस्तो छ क्या, गल्फ कन्ट्रीभन्दा यहाँनिर धेरै भिन्नता छ क्या गाइजहरू। अब यसको वरिपरि चारैतिर समुद्र समुद्रले घेरेको देश हो गाइजहरू है। यसको लागि यहाँ यो देशसँग कुनै सीमा जोडिएको छैन, समुद्र समुद्र छ क्या चारैतिर है। अब यहाँनिर त्यति साह्रो गर्मी पनि हुँदैन गाइजहरू, वेदर मौसम क्लाइमेट भनेको चाहिँ गाइजहरू नेपालकै सेम भन्दा हुन्छ क्या है। अब गल्फ कन्ट्रीमा जस्तो 50 डिग्री होइन 60 डिग्रीको घाममा चाहिँ काम चाहिँ गर्न मिल्दैन है, अब सकिँदैन भन्नु पाइँदैन पर्दैन गाइजहरू डाइरेक्ट भन्नुपर्दा है। किनकि यहाँनिर त्यति साह्रो घाम लागेकै मलाई थाहा छैन, धेरैमा लागेको भनेको होइन 30 देखि 35 डिग्रीको सम्म लाग्न सक्छ क्या यहाँ घाम भनेको, नत्र भने त्यति साह्रो गर्मी नै हुँदैन क्या गाइजहरू यहाँनिर चाहिँ। अब बाहिर काम गर्ने होला, अब त्यो बाहिर काम गर्ने पनि त्यति त्यही हो क्या गाइजहरू, धेरैमा गर्मी भनेको त्यति नै मात्र, त्यो खाडी मुलुकको जस्तो होइन गल्फ कन्ट्रीको जस्तो चाहिँ हुँदैन है। मोरिससमा अब यस्तै हो गाइजहरू होइन, वेदरहरू सेम नेपालकैसँग मिल्छ। अब कमाइको कुरो गर्नुपर्दा चाहिँ गाइजहरू त्यही हो, काम अनुसारले हुन्छ, कम्पनी अनुसारले हुन्छ, खाडी मुलुकको जस्तै है, खाली मुलुकको जति नै कमाइ हुन्छ यहाँ पनि है, खाली मुलुकको जति नै कमाइ हुन्छ गाइजहरू। अब त्यही हो, कम्पनी राम्रो पऱ्यो भने राम्रो सेलेरी पाइन्छ है, कम्पनी राम्रो परेन भने त्यही हो, मैले तपाईँहरूलाई बारम्बार भन्छु है। अनि त्यस्तै छ गाइजहरू है। अब गल्फ कन्ट्री र अब मोरिसससँग चाहिँ अब त्यो भिन्नता भनेको चाहिँ त्यो वेदरमा पर्छ है, मौसममा पर्छ है, अरू सबै ठिक ठिकै हो, अलिकति डेभलपमा पनि पर्छ है। अनि अरू भनेको प्रायः सबै सेम टु सेम हो क्या गाइजहरू है। वेदर र डेभलपमा चाहिँ अलिक धेरै भिन्नता पर्छ खाडी मुलुक र मोरिसस चाहिँ है। किनकि तपाईँले देखिहाल्नुहुन्छ, मेरो प्रत्येक भिडियोमा देखिहाल्नुहुन्छ गाइजहरू, वेदर भनेको जहिले तहिले यस्तै हुने हो होइन। अब गर्मीको सिजनमा पनि अब गर्मी चाहिँ हुन्छ, तर त्यति साह्रो गर्मी चाहिँ भएको मलाई थाहा छैन है गाइजहरू है, यो हामी बसेको ठाउँमा चाहिँ है। अनि त्यही हो गाइजहरू, अलिकति होइन त्यो हो वातावरणमा भिन्नता आउने हो, अनि डेभलपमा भिन्नता आउने हो गल्फ कन्ट्री। यहाँ अरू भनेको सबै सेम हो क्या है। अब कमाइ पनि त्यति नै हुने हो गाइजहरू, काम भनेको त एउटै नै हुने हो होइन, गल्फ कन्ट्रीमा जे हुने काम यहाँ पनि त्यस्तै काम हुने हो। कमाइ भनेको नि त्यही हो क्या गाइजहरू यहाँ होइन। अब खाडी मुलुकतिर जति कमाइ हुन्छ यहाँ पनि त्यति कमाइ गर्न सकिन्छ क्या गाइजहरू, कम्पनी अनुसारले है। खाडी मुलुकमा पनि त त्यही हो नि, कम्पनी राम्रो पऱ्यो भने होइन, कतिजना कम्पनी टुटेर आएको देख्छु म, कतिजना हुन्छ नि अब कम्पनी राम्रो नपरेर आएको देख्छु म होइन, त्यस्तो हुन्छ क्या गाइजहरू। यहाँ पनि सेम त्यस्तै हो क्या, कम्पनी राम्रो छ भने यहाँ पनि एकदमै धेरै राम्रो पैसा कमाइ हुन्छ है, कम्पनी राम्रो छैन भने हुँदैन क्या गाइजहरू, यहाँ पनि कमाइ हुँदैन क्या। तर मेन भनेको कम्पनी राम्रो हुनु पऱ्यो क्या है, पैसा कमाइ चाहिँ यहाँ मोरिससमा पनि हुन्छ है गाइजहरू है। म चाहिँ तपाईँलाई यही भन्छु, भिन्नता भनेको बास वेदरमा हो अनि डेभलपमा हो क्या। खाडी मुलुकभन्दा अलिक कम डेभलप हुनसक्छ यो देश होइन, तर पनि है नेपालभन्दा चाहिँ धेरै डेभलपै छ यो देश, म भन्छु सिधा भन्छु है, नेपालभन्दा चाहिँ धेरै डेभलप छ है। हुनु त नेपालभन्दा त धेरै सानो पनि हो, तर डेभलपमा पनि धेरै अगाडि छ क्या नेपालभन्दा चाहिँ है। नेपालभन्दा त धेरै सानो हो क्या गाइजहरू यो देश भनेको, एउटा जिल्ला जत्रो छ नेपालको, बुझ्नु न अब है। अनि गाइजहरू धेरैजनाले सोध्नुहुन्छ कि होइन कुन काममा चाहिँ आउँदा ठिक हुन्छ, कस्तो काममा आउँदा ठिक हुन्छ भनेर है। अब तपाईँलाई जेको एक्सपिरियन्स छ त्यहीमा आउनु सक्नुहुन्छ कि, जब तपाईँलाई होटल लाइनको एक्सपिरियन्स छ कि ड्राइभर लाइनको एक्सपिरियन्स छ कि होइन, सेक्युरिटी गार्ड गर्नुहुन्छ कि कन्स्ट्रक्सन लाइनमा गर्न सक्नुहुन्छ कि होइन, अब होइन गार्डनतिर गर्न सक्नुहुन्छ कि होइन, हुन्छ नि अब पेट्रोल पम्प साइड भयो, मार्केट भयो होइन, एग्रिकल्चर भयो, तपाईँलाई जे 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 काम आउँछ त्यहीमा आउन सक्नुहुन्छ है गाइजहरू। तर होइन अब काम अनुसारको दाम पनि हुने हो गाइजहरू होइन, काम अनुसारको सेलेरी हुने हो तपाईँहरूलाई होइन। अब सबै काममा राम्रो एउटै सेलेरी हुन्छ भन्ने पनि हुँदैन, सबै काम राम्रो हुन्छ भन्ने पनि हुँदैन है। सो अलिक विचार पुऱ्याएर आउनु होला गाइजहरू, तपाईँलाई जे जे काममा आउन पनि सक्नुहुन्छ। अब सेलेरी भनेको त त्यही हो गाइजहरू, अब मैले भन्दाखेरि पनि तपाईँलाई होइन, मैले भन्दाखेरि भन्दा पनि तपाईँलाई अब मेन पावर जब पेसमा जानुहुन्छ त्यति बेला थाहा हुने हो तपाईँलाई सेलेरी भनेको है। अब यहाँको फिक्स गभर्मेन्टले तोक्ने भनेको चाहिँ त्यही हो, 17,100देखि उकालो 18,000सम्म तोक्ने हो गाइजहरू, यहाँको सेलेरी गभर्मेन्टले फिक्स गर्ने हो होइन। अब खाडी मुलुकतिरको जस्तो चाहिँ हुँदैन क्या, कम्पनीले यति सेलेरी दिने उति सेलेरी दिने चाहिँ हुँदैन क्या गाइजहरू है। यहाँनिर चाहिँ गभर्मेन्टले तोकेको हुन्छ होइन, त्योभन्दा मुनि दिनु भएन है, त्योभन्दा माथि नै दिन्छ क्या यहाँनिर कम्पनीहरूले चाहिँ है, त्योभन्दा मुनि चाहिँ हुँदैन क्या प्रायः मान्छेहरूको गाइजहरू है त। त्यही हो, तपाईँलाई जे काममा सही लाग्छ, तपाईँलाई जेको एक्सपिरियन्स छ त्यहीमा आउनु सक्नुहुन्छ क्या गाइजहरू है त।